छ स्फेयर। यो चाहिँ हुन्छ हाम्रो मेन्सुरेसनबाट फर्स्ट हामीले गर्दै गरेको च्याप्टर। ल, हामीले कोन पनि गर्नुपर्छ, सिलिन्डर पनि गर्नुपर्छ, क्युबोइड पनि गर्नुपर्छ, तर यो चाहिँ हो स्फेयर। स्फेयर भनेको गोली, सर्कल होइन है। स्फेयर भनेको चाहिँ गोली हो। गोली भने बुझ्छौ? चारपट्टि भएको गोल हो। ओभल सेपको होइन, डल्लो गोली। अन्डा होइन, अन्डा त ओभल भइगयो।
हो, त्यही त ओभल अन्डा हुन्छ भनेको।
क्रिकेटको बल या त फुटबल, त्यो बललाई चाहिँ भन्छ हामी स्फेयर। स्फेयर भनेको चाहिँ सर्कल होइन। बनाउँदा चाहिँ हामी यसरी बनाउँछौँ, तर बुझ्नुपर्छ यसको माथि पनि उठेको छ, उता पनि गएको छ, हो चारपट्टि देखेछौ। बनाउँदा चाहिँ यस्तो। जेसुकै सर्कल स्फेयर भन्ने बित्तिकै यसको बिचमा के छ? सेन्टर छ। सेन्टरदेखि सर्कलको एउटा पार्टसम्म हामी भन्छौँ रेडियस। यस्तो रेडियस अर्को पनि सेन्टरदेखि यतापट्टिसम्म हुन्छ। दुईवटा रेडियस भनेपछि डायमिटर। भनेपछि फर्स्ट नम्बरमा हामी यो लेख्यौँ, यो त क्लास 9मा हामी हेरेको सर्कलसँग रिलेटेड हो। रेडियस प्लस रेडियस मिल्यो भने के बनिन्छ? डायमिटर, होइन? हो कि होइन? डायमिटर बनिन्छ कि भन्दैन? डायमिटरलाई म 2R लेखिदिन्छु। ल, दुईवटा रेडियस हेरे, एउटा रेडियस प्लस अर्को रेडियस, दुईवटा रेडियस, दुईवटा रेडियस भनेको चाहिँ डायमिटर हो। भनेपछि 2R भनेको त के रहेछ? डायमिटर रहेछ, होइन त? त्यसो भने तिमीलाई डायमिटर दिएको छ, रेडियस निकाल भन्यो भने रेडियस इक्वल टु के गर्छौ? डायमिटरलाई 2ले डिभाइड गरिदिन्छौँ। यो 2 तल आउँछ होइन? Radius equal to diameter by 2। कोही बेला तिमीलाई डायमिटर दिएको हुन्छ, रेडियस चाहिन्छ। रेडियस खोज्नु छ भने डायमिटरलाई 2ले भाग गरिदिनु। मिल्यो? एकदम सजिलो। यो त 9मै सिकेको हामीले। अब 2 नम्बर कुरो, यो चाहिँ अब हामी सुरु भयो स्फेयरमा। ल, सबभन्दा पहिला टोटल सर्फेस एरिया अर्थात् whole surface area, total surface area of sphere, स्फेयरको total surface area कस्तो हुन्छ भन्दा डल्लै कर्भ सर्फेस, डल्लै बुझ्दैछौ? गोलीको चारपट्टिको एरिया सबै। फर्मुला चाहिँ हुन्छ 4 पाई आर स्क्वायर। पाई भनेको चाहिँ 22/7, आर भनेको त रेडियस हो, याद गर्नु ल। स्फेयरको टोटल सर्फेस एरिया कति हुँदो रहेछ? 4 पाई आर square.
4 pi r square.
मिल्यो? नम्बर 3मा अब यो त स्फेयर भयो, आधी स्फेयरलाई के भन्छ?
2 pi r square.
Hemisphere. के भन्छ? हेमिस्फियर। हेमिस्फियर भनेको चाहिँ आधी स्फेयर। यो स्फेयरलाई चट्ट बिचमा काटेको, क्रिकेटको गोलीलाई चट्ट बिचमा काटेको। अब त्यसको माथिको एरिया छोडिदेऊ, त्यो काटेको सर्कुलर एरिया छोडिदेऊ, मुनिको एरिया मात्रै, कर्भ सर्फेस एरिया मात्रै गर्यो भने हेमिस्फियरको कस्तो एरिया रे? Curve surface. कुरा बुझ्दैछ कि बुझ्दैन मेरो कुरा?
Yes, sir.
अब जस्तै यो गोलीलाई चट्टै काटेको या आधी, या माथिको एरियालाई हामी नलेखेर खालि यो मुनिको कर्भड एरिया मात्रै निकाल्नु चाह्यो भने चाहिँ यसको एरिया चाहिँ कति हुन्छ? 4 पाई आर स्क्वायर बाई 2। माथिको त हामीले बिर्स्यो नि त, काटी पठायो नि त, तलको मात्रै भनेपछि 2 2 जा 4, कति आउँछ?
2 pi r square.
कुरा बुझ्यौ?
Yes, sir.
Number 4 formula, total surface area of hemisphere. Total surface area, यो साउथ अफ्रिका होइन ल, total surface area of hemisphere. हेमिस्फियरको total surface area भन्नुको मतलब बुझ्छौ? भन्नु मतलब यहाँ माथिको एरिया पनि छ, गोली छ, गोलीको मुनिको कर्भको एरिया इन्क्लुडेड, अनि माथिको फ्ल्याट एरिया। माथि त के को एरिया हुन्छ? सर्कलको एरिया हुन्छ कि हुँदैन माथि? थाहा भयो मैले भनेको बुझ्यौ? गोलीलाई बिचमा चट्टै काट्यो भने मुनि त कर्भ सर्फेस एरिया हुन्छ, माथि चाहिँ फ्ल्याट हुन्छ। त्यो फ्ल्याट त सर्कलको एरिया हुन्छ कि हुँदैन? सर्कल हो त्यो। भनेपछि curve surface area plus area circle भनेपछि 2 पाई आर स्क्वायर हुन्छ कर्भ सर्फेस एरियाको फर्मुला, प्लस सर्कलको एरिया।
Pi r square.
मिल्यो कुरा? कहाँ कमनतिर गएको हामी। 2 पाई आर स्क्वायरमा पाई आर, यो पाई आर स्क्वायर कसको एरिया हो?
Circle flat one.
सर्कलको एरिया हो। हामीले 9मा हेरेको होइन? एरिया अफ सर्कल के अरे? पाई आर स्क्वायर। भनेपछि यो भयो हाम्रो के हो? कर्भको एरिया, माथि फ्ल्याट सर्फेसको एरिया यो 3 पाई आर स्क्वायर।
Area यो हजुर।
अच्छा, अब 5 नम्बरमा लेखौँ हामी volume of sphere. Volume of sphere, स्फियरको volume 4/3 pi r cube. के अरे? यो सबै स्क्वायर युनिट ल, यो पनि स्क्वायर युनिट, किनभने एरियाको फर्मुला स्क्वायर युनिट आउँछ नि त। यहाँ पनि के हो? Square unit. यहाँ चाहिँ के हुन्छ? क्युबिक युनिट। के अरे?
Cubic unit.
बुझ्दैछौ? मिले मिलेन हौ?
Yes sir.
भनेपछि हेमिस्फियरको भल्युम कति हुन्छ?
4 by 3 pi r cube.
Volume of
Square.
hemisphere
2 by 3 pi r square.
4/3 pi r cube थियो, अझै 2ले डिभाइड गरिदिउँ होइन आधा, भनेपछि 2 1 जा 2, 2 2 जा 4, के आयो?
2 by 3 pi r
2/3 pi r cube, cubic unit. मिल्यो कुरा? ओके, यति फर्मुला चाहिँ याद राख ल। च्याप्टर 12 क्वेसन नम्बर 1 सुरु गरिदिउँ ल। Question number 1 of chapter 12 page number 183 मा रहेछ। If the length of radius of sphere is 10.5 centimeter, जे जे दिएको छ हामी लेख्दै जाउँ। ओ यता ध्यान देऊ न, ए के अरे उयो ध्यान देऊ न, अन्त पो बुझ्छौ तिमीले। रेडियस कति दिएको रहेछ अरे?
10.5
10.5 सेन्टिमिटर। पुरा ध्यान देऊ, नभए बुझ्नु सक्दैन, यो मेन्सुरेसन हो, उस्तैलाई त बहुत साह्रो लागिहाल्छ, नभए बुझ्यो भने बहुत सजिलो हो। फेरि if the length of radius of sphere, एउटा गोली रहेछ, त्यो गोलीको रेडियस दिएको छ 10.5 centimeter. Let us write by calculating the whole surface area of the sphere. भनेपछि total surface area of the sphere निकाल्नु पर्ने होइन, total surface area of the sphere निकाल्नु पर्ने हो।
Yes sir.
Total surface area of the sphere equal to formula के अरे?
4 pi r square.
Pi, पाई भनेको त हामीलाई थाहा छ 22/7, 4 छँदैछ हाम्रो 4, 22/7, radius कति हो?
R square. 2 by 7 into 22 by 7 into 10.5 square.
10.5 into 10.5 लेखिदिनु ल।
Yes sir.
कुरा बुझ्दैछ? दुईपल्ट हो नि त आर स्क्वायर, गुणा गरेर टाइम वेस्ट नगरिदिनु, यस्तो पारा गरिदिनु। 7 1 जा 7 1 जा 8 9 10, 3 उब्रियो 35 हुन्छ, पोइन्ट लगाइदेऊ, 7 5 जा। अब त सबै गुणा गर्नु त हो। 4 22 जा 88, 88 15 जा कति हुन्छ?
88.
8, साह्रै बेसी जम्प नमारौँ भरे मिस्टेक पो हुन्छ त मल्टिप्लाई गर्दा होइन। 4 22 जा 88, 4 2 जा 8, 4 2 जा 8, यहाँ लेखिदियो। अब यो दुइटा गुणा गरौँ ल। 15 5 जा 75,
हजुर।
15 0 जा 0 आएको, 15 1 जा एउटा नम्बरको अगाडि या एउटा नम्बरको अगाडि, जम्मा दुईवटा नम्बरको अगाडि डेसिमल।
7 15
भनेपछि 15.75लाई कतिले मल्टिप्लाई?
88 5 8 40
8 5 जा 40को 0 4, 8 7 जा 56, 56 जा 4 60, 0 6 रह्यो हातमा है।
4 56 0 6 8 जा 46
त्यहाँदेखि 8 5 जा 40, 40मा 6 जोड्दाखेरि 46, 4 उब्रियो, अनि 8 1 जा 8 प्लस 4 12, यो 0 0 6 2 1 हो,
हजार 12 जस्तोको त्यस्तै हुन्छ। अझै अलिकति जिरो
दुईवटा जिरो
तपाईँले एक दिनेको छोड्यो नि त, सिक्सको मुनि लेखिरहेको छ।
आए 0 0 हो, 6 2 1 मिल्यो कुरा।
6 2 1। हजुर।
अच्छा, यो 0 सिधा झारिदियो, यो 0 सिधा झारिदिउँ, 6 यो 8 यो 3 1, एक दुईवटा नम्बर गऱ्यो डेसिमल।
8 3 1 दुइटा
भनेपछि कति आयो?
1386।
1386। यो को एरिया? स्क्वायर सेन्टिमिटर, युनिट त हाम्रो सेन्टिमिटर छ, स्क्वायर सेन्टिमिटर। ल, क्वेसन नम्बर 2, If the cost of making a leather ball is rupees 431.20, जे जे दिएको छ हामी लेख्दै जानुपर्छ, अन्त लास्टमा एनालाइज गर्नुपर्छ ल। Cost of making leather ball equal to rupees कति अरे?
431.20.
431.20, 431 रुपियाँ 20 पैसा लाग्दो रहेछ लेदर बल बनाउनु, होइन? हामीलाई भन्दैछ रेट चाहिँ कति दिएको रहेछ? 17 रुपियाँ 50 पैसा per square centimeter. Rate of making leather ball चाहिँ, rate of making leather ball चाहिँ कति रहेछ अरे?
र रुपियाँ 80 पैसा। 17.50.
Rupees 17.50 per square centimeter.
Square centimeter. Length of
राम्ररी सुन है। Let us write by calculating the diameter of the ball. Diameter of the ball निकाल्नु अरे। यो बुझ्नुको लागि सिम्पल कुरा म देखाइदिन्छु, सुन न। आलुको दाम चाहिँ 20 रुपियाँ पर केजी छ अरे, हो। 100 रुपियाँमा चाहिँ कति किलो आलु आउँछ क्वान्टिटी, होइन?
5 केजी।
भनेपछि यो टोटल दामलाई चाहिँ रेटले डिभाइड गर्यो भने चाहिँ के आउँछ? टोटल क्वान्टिटी आउँछ। बुझ्दैछौ कुरा? टोटल कस्ट चाहिँ जस्तै 100 रुपियाँ भने जस्तो टोटल कस्ट चाहिँ 431 रुपियाँ 20 पैसा रहेछ बल बनाउने। अनि 1 स्क्वायर सेन्टिमिटर बल बनाएको चाहिँ कति लाग्दो रहेछ? 17 रुपियाँ 50 पैसा।
17.4
त्यसो भने बलको एरिया कति हो? यसलाई यसले डिभाइड गर्नुपर्छ, होइन?
431.20 मुनि।
हेर है, टोटल कस्ट चाहिँ 100 रुपियाँ, 1 केजी आलुको दाम चाहिँ 20 रुपियाँ, टोटल आलु क्वान्टिटी कति आउँछ भन्दा चाहिँ total cost divided by rate, होइन?
जति पैसा छ
त्यस्तै टोटल कस्ट चाहिँ 431 रुपियाँ 20 पैसा Leather बल बनाउनु, अनि 1 स्क्वायर सेन्टिमिटर लेदर बल बनाएको चाहिँ यति लाग्छ, रेट चाहिँ यति छ।
rate.
भनेपछि total area of the ball निकाल्नु सक्छ यहाँबाट।
Yes, sir.
Okay, therefore total area of the leather ball कति हुन्छ अरे?
431.5.
431.2 divided by 17.5। पोइन्टको बादमा जिरोको भ्याल्यु हुँदैन, हामी लेख्दैौँ न पनि, हो। त्यसो भने यो कति हुन्छ? 4312175। बुझ्यौ? यहाँ माथिबाट एउटा डेसिमल पछाडि सारिदियो, यहाँबाट पनि डेसिमल पछाडि सारिदियो। 4312 divided by 175, होइन? नकाट्यौँ अहिले, तल 5 छ माथि 2 छ, काट्ने दरकार छैन। हामीलाई निकाल्नु लागेको छ के चाहिँ? Diameter of the ball. त्यो बलको एरिया त यति रहेछ, हामी पायौँ स्क्वायर सेन्टिमिटर। बलको एरिया त यति रहेछ। बलको डायमिटर निकाल्नु लागि पहिला बलको रेडियस निकालौँ। रेडियस पाएपछि त दुईवटा रेडियस भनेको के हो?
Diameter.
बलको रेडियस पहिला निकालौँ। रेडियस निकालेपछि त्यो रेडियसलाई टूले मल्टिप्लाई गरेपछि दुईवटा रेडियस हुन्छ। दुईवटा रेडियस भनेको त डायमिटर। पहिला रेडियस निकालौँ। रेडियस निकाल्नु लागि हामीलाई एरिया अफ the बल दिइरहेको छ यति, हामीले लेख्न सक्छौँ therefore area of the ball भनेको के हो? 4
Pi r square.
Pi r square भनेको एरिया अफ the बल हो।
Yes, sir.
Equal to कति निकालेको छ?
4312
Divide by 175। यो 4 ई छँदैछ, 4 इन्टु पाई भनेको 22 by into r square equal to 4312 by
175.
or r square देब्रेपट्टि राखौँ, अरू सब दाहिनेपट्टि पुऱ्याउँ ल। 4312 मुनि कति?
175
यो माथिको 4 र 22 जान्छ तल, होइन?
into
4 into योमा तल, माथि चाहिँ इन्टु तलको 7 माथि हो।
7 7. Yes, sir.
यस्तो गरिदिउँ। यो काटिँदैछ, 7 1 जा 7 2 जा 15 16 17, 7 5 जा।
14, 7 5 35. 22 5
यो 11ले काटिन्छ जस्तो लाग्यो र 11ले काटिन्छ।
3 हुन्छ होइन, 33मा।
अच्छा, 2ले काटिदिउँ न। 2 1 जा 2 1 जा 2 2 जा 2 1 जा, यहाँ 1 उब्रियो, 2 5 जा 2 6 जा।
2 6.
अब 4ले अझ काटिन्छ, 4 5 जा 20, 1 उब्रियो, 4 जा 12, 13 14 15 3 काटिन्छ।
Yes, sir.
4 1 जा अनि 4 5 जा 20 21 1, यो 15 भयो।
4, 4 5 20, 4 3 12,
4 3 जा 12 13 14 15 3 4 9 जा।
4 9 36, 36.
अब 11ले काटिदिउँ ल, अब चाहिँ काटिन्छ होला। 11 1 जा 11, 11 4 जा 11 4 जा 45 46 47 48 49 50 51 52 53 9 आयो। भनेपछि यो 99 भयो। 11 9 जा के हो हामी जान्दैन। Are equal to के हुन्छ यो स्क्वायर गर्दाखेरि रुट यो 49
49 upon 25, 7 upon 5, 7 upon 5,
20 और R equal to 7/5 आयो होइन त। त्यसो भने देयरफोर डायमिटर कति? Diameter of the
2 into R, 2R,
ball equal to के हुन्छ अरे? 2 आर। 2 त 2 छँदैछ, रेडियस हाम्रो कति भयो?
7 upon 5,
7 by भनेपछि 2 7 14 by को यो 14 बाई सेन्टिमिटर।
14 upon 5,
14लाई चाहिँ 5ले डिभाइड गर्नु होइन त।
5 2 10, 10, 4,
5 2 जा 10, 4 आयो, डेसिमल लगाइदियो 0, 5 8 जा
5 8 40, 42.8 square.
2.8 centimetre. Diameter भनेको सेन्टिमिटरमा हुन्छ। Question number 5. The length of radius of a spherical gas balloon increases from 7 centimeter to 21 centimeter as air is being pumped into it. Let us find the ratio of surface areas of the balloons in two cases. यहाँ भन्दैछ एउटा बलुन रहेछ, त्यो बलुनको जब त्यसमा हावा भर्दै गयो, पहिला चाहिँ त्यो बलुनको रेडियस कति थिएछ? 7 सेन्टिमिटर थिएछ। रेडियस चाहिँ सानो हुँदाखेरि चाहिँ 7 सेन्टिमिटर थिएछ। अब त्यसमा हावा अझै हाल्दै गयो, हावा हाल्दै गयो, त्यसको बलुनको साइज बढ्दै गयो। बलुनको साइज बढ्दै गयो भनेपछि त्यसको रेडियस पनि बढ्दै गयो अभियसली। रेडियस अब नयाँ रेडियस भएछ 21 सेन्टिमिटर। त्यसो भनेदेखिलाई त्यो पहिलाको बलुनको, सानो बलुनको टोटल सर्फेस एरियाको र ठुलो बलुनको टोटल सर्फेस एरियाको रेसियो कति हुन्छ निकाल भन्दैछ होइन। Find the ratio of the surface areas of the balloon in the two cases भनेको है। पहिलाको बलुनको पुरा सर्फेस एरिया निकालौँ, त्यहाँदेखि सेकेन्ड बलुनको सर्फेस एरिया निकालौँ, दुईवटाको रेसियो निकालौँ। ल एकदम सिम्पल छ कुरा। यो फर्स्ट केस गरिदिउँ। फर्स्ट केसमा रेडियस कति दिएको छ? 7 सेन्टिमिटर। भनेपछि total surface area of the balloon कति हुन्छ? कति अरे? 4 पाई आर स्क्वायर, आर स्क्वायर होइन। भनेपछि 4 पाई आर कति छ हौ? 7 स्क्वायर भनेपछि 49 लेखिदिउँ सिधै, इन्टु 7 स्क्वायरै लेखिदिउँ न त एकछिनको लागि। बुझ्दैछौ? बुझेको बुझेन? त्यस्तै पाराले सेकेन्ड केसमा हामीलाई रेडियस दिएको छ कति? 21 सेन्टिमिटर। भनेपछि टोटल सर्फेस एरिया यो केसमा कति हुन्छ? Total surface area of the balloon कति हुन्छ? 4 पाई आर स्क्वायर। भनेपछि 4 पाई आर त हाम्रो 21, भनेपछि 21को स्क्वायर। देयरफोर रेसियो निकाल्नु भनेको छैन हामीलाई दुईवटा बलुनको। Therefore ratio of the areas of two balloons कति हुन्छ? यो फर्स्टको एरिया 4 पाई इन्टु 7 इन्टु 7 लेखिदिउँ, is to के अरे नलाइदिउँ, काटिदिउँ। अर्को के छ? 4 पाई इन्टु 21 इन्टु 21 मिल्यो। यो 4 पाई र 4 पाई मृत्यु, किन हाल्नु भेल्यु, काटिँदै जाँदो रहेछ। 7 1 जा 7, 7 3 जा 21, 7 1 जा 7, 7 3 जा 21। यता आयो 1 into 1, 1 is to 3, 3 जा 9। Answer. Question number 6. 127 whole 2 by 7 square centimeter of sheet is required to make a hemispherical bowl.
Let us write by calculating the length of diameter of the fore part of the ball. Fore part भने चाहिँ माथिको ल।
माथिपट्टिको चाहिँ
एउटा बाउल रहेछ,
मुनिको त थाहा छ हामीलाई, माथिको डायमिटर निकाल।
यो बाउल
डायमिटर भनेको के हो?
हो, यो बलको आधा हिस्सा हो हैन।
निकाल।
हामीलाई के भन्दैछ हेर है, 127 whole 2 upon 7 square centimeter of sheet is required to mesh hemispherical bowl. भनेपछि यो कर्भ सर्फेस एरिया चाहिँ मुनिको कर्भ सर्फेस एरिया चाहिँ दिएको छ हामीलाई कति? 127 whole 2 by 7 square centimeter. हामीलाई चाहिँ के खोज्नु लाउँदैछ? माथिको डायमिटर खोज्नु लाउँदैछ। यहाँ माथिको डायमिटर भनेपछि यहाँदेखि यहाँसम्म त रेडियस हुन्छ, त्यो रेडियसलाई दुईले मल्टिप्लाई गर्यो भने डायमिटर। बल बनाउनु फोर पार्ट भनेको माथिको भनेको फोर अगाडिको। अब जुन चाहिँ छ नि यो मुनिको बल बनाउँदाखेरि त हामी माथि त भरि बस्दैन नि त, मुनि यस्तो डल्लो पाऱ्यो भने भइगयो नि त होइन। यो यस्तो गऱ्यो भने बल हुन्छ कि हुँदैन? यो मुनिको एरिया चाहिँ हामीलाई दिएको छ, कति दिएको छ? 127 whole 2 upon 7 square centimeter. Since यो त हामीलाई के दिएको, यो कर्भ सर्फेस एरिया हो, Curved surface area of hemisphere कति दिएको छ अरे?
Yes, sir. 127
हेमिस्फेरिकल बाउल कति दिएको छ अरे? 127 2 by 7। यो 7 7 जा 49, 7 2 जा 14,
891 by 7.
7 7 जा 49, 9 4 रह्यो, 7 2 जा 14, 14मा 4 18, 1 रह्यो, 7 1 जा 7 आएको 1 8, 8 89मा अझै कति जोड्नु? 2, भनेपछि 9मा 2 11, 8मा आएको 1 9, यो 8 हुन्छ, 891 बाई 7। के गर्नुपर्छ? यो र यो गुणा गर्नु, 2 जोडिदिनु। यो त सानो क्लासमा हामी गरेको होइन। यो चाहिँ स्क्वायर सेन्टिमिटर चाहिँ भयो यसको कर्भ सर्फेस एरिया, भनेपछि यो मुनिको एरिया। अब यसको डायमिटर निकाल्नु पर्यो होइन, त्यसको लागि चाहिँ कर्भ सर्फेस एरियाको फर्मुला लगाइदिउँ। कर्भ सर्फेस एरियाको फर्मुला के हो?
2 pi r square.
2 कति अरे?
2 pi r square.
2 pi r square. 4 pi r square त डल्लो स्फियरको, 2 पाई आर स्क्वायर भनेपछि यहाँबाट रेडियस निक्लिन्छ हाम्रो। अर 2 इन्टु पाई भनेको 22 by 7 into r square equal to 891 by 7। यो तलको 7 र 7 काटिदिउँ, यो 7 त माथि जान्छ, 7 7 यहीँ काटिदिउँ। R square equal to 891 upon 2 into 22। 11ले काटिन्छ, 11 2 जा 22, 11 8 जा 88, 89 1, 11 1 जा 11। भनेपछि r equal to root 81 by 2 into 2 और are equal to यो 81 को रुट त 9, दुईवटा 2 को रुट एउटा 2 हो। बुझ्दैछौ? 81 भनेको 9 9 जा 81 हो त, एउटा 9 हुन्छ, 2 र 2 दुईवटा छ, जोडी बनाएर बाहिर निकाल्ला। अच्छा, आर रह्यो। डायमिटर खोज्नु हो, देयरफोर डायमिटर इक्वल टु कति हुन्छ? 2 are, 2 into radius भनेपछि 2 इन्टु रेडियस कति छ? 2 र 2 माड्डङ गरिदिउँ, 9 centimeter. Question number 7. The length of radius of solid spherical ball is 2.1 centimeter. Let us write by calculating how much cubic centimeter iron is there and let us के हो यो find the curved surface area of the iron ball. अरे कुरा बुझ्यौ? हामीलाई के भन्दैछ भनेदेखिलाई चाहिँ एउटा आइरन बल रहेछ, सलिड आइरन बल रहेछ। राम्ररी सुन है, यो आइरनको बल छ, सलिड आइरन बल छ। यसको रेडियस दिएको छ हामीलाई 2.1 सेन्टिमिटर। रेडियस कति दिएको छ? 2.1 सेन्टिमिटर। यो सर्कल होइन है ल, यो बल हो। बल भनेको बुझ्छौ नि, सर्कल र बल। सर्कल भनेको प्लेन फिगर हो, बल भनेको डल्लो हुन्छ, बल हो। मैले बल बनाउन सक्दिनँ यसमा भनेर चाहिँ यस्तो बनाइदिएको। यसको रेडियस छ 2.1 सेन्टिमिटर। हामीलाई भन्दैछ यसमा चाहिँ कति क्युबिक सेन्टिमिटर आइरन छ अरे भन्दैछ। भन्नु मतलब यसको भल्युम कति हो भनेर सोधेको हो कि होइन? यो आइरन बलमा कति क्युबिक सेन्टिमिटर आइरन छ भन्नुको मतलब यो आइरन बलको भल्युम कति हो भनेको एक नम्बर क्वेसन। दुई नम्बर क्वेसन चाहिँ भन्दैछ let us find the curved surface area of the iron ball भन्नु मतलब यसको सर्फेस एरिया कति हो। कर्भ भनेको कोप्रो परेको होइन, टोटल सर्फेस एरिया कति हो त्यो निकाल भनेको। बुझ्यो कुरा? Since radius of the ball, of the iron ball, रेडियसलाई हामी आरले डिनोट गर्छ। रेडियस कति रहेछ? सेन्टिमिटर। हामीलाई भल्युम निकाल्न आएको छैन पहिला। Therefore volume of the sphere लेखिदिउँ सिधै ल, सर्टकट त्यो भल्युम अफ the iron. एकछिनमा हटाउ न, के को हतार, हामीलाई थोडी न ट्रेनले छोड्छ, नासाको ट्रेनले। Volume of the sphere equal to के हुन्छ? 4/3 pi r cube. यो होइन फर्मुला? 4/3 पाई भनेपछि 22/7, आर भनेपछि 21 divide by 10 into 21 divide by 10 into 21 divide by 10। यो 2.1 भनेको डेसिमल हटाइदियो, जिरो तल आउँछ, 21/10 हुन्छ। त्यो त क्युब हो, तिनपल्ट हालिदियो। बुझ्दैछ कुरा? 7 1 7, 7 3 21, 3 र 3 माड्डङ गरिदिउँ।
Yes, sir.
के अरे कति रह्यो? 7 1 7, 7 3 21, 3 र 3 माड्डङ कति रह्यो? यो 88 इन्टु 21 21।
काटिन्छ होइन? 441।
एकछिन न डेसिमल हान्नु झन् मजा आउँदैन नि त। मुनि चाहिँ तिनवटा जिरो, एक दुई तिनवटा जिरो हो, एक दुई तिनवटा जिरो।
हजुर।
422 जा 88, अन्त 21 21 जा 441। अब मल्टिप्लाई गरिदिउँ, 4 4 1 88, 8 1 जा 8, 8 4 जा 32, 3 8 4 जा 32मा 3।
भएन भने।
त्यसो भनेदेखिलाई त यो त 8 2 5 3, यो 8, यो 8 9 10, 5 7, यो 3 8 8 0 8, 3 8 8 0 8 divided by 1 2 3 भनेपछि तिनवटा जिरो हटाइदियो, तिनवटा नम्बरको अगाडि ड्याक ड्याक ड्याक, यहाँ आउँछ डेसिमल 38 पोइन्ट।
यो निकालेको थिएँ।
यो चाहिँ क्युबिक सेन्टिमिटर, यो चाहिँ क्युबिक सेन्टिमिटर हो, CU.CM। यो चाहिँ आइरन बलको भोल्युम भन्नु मतलब volume of iron in the ball त्यति छ है। मिल्यो कुरा? हामीलाई चाहिँ कर्भ सर्फेस एरिया पनि निकाल भन्छ भने एरिया पनि निकाल भन्दैछ। यसको वरिपरि एरिया कति एरिया, एकैछिन area and curved surface area of the ball के हुन्छ फर्मुला? 4 पाई आर स्क्वायर. 4 भनेको फोरै हो, पाई भनेको 22/7, आर भनेपछि 21/10, आरको स्क्वायर दुईपल्ट हो यो, इन्टु 21/8। यो डल्लै स्फियरको हो नि त, हेमिस्फियरको होइन नि त। कर्भ सर्फेस एरिया थोरै न डल्लैको भनेपछि कर्भ सर्फेस एरिया नलेखेर टोटल सर्फेस एरिया लेखेको भए पनि हुन्थ्यो।
ए हजुर।
कर्भ भनेको कोप्रो परेको
मलाई लाग्यो हेमिस्फियरको निकाल्नु रहेछ।
होइन, हेमिस्फियरको होइन, डल्लै बलको। ल यो कति भयो? 7 3 जा 21, 4 3 जा, ओ यो को हो यो? हो यो 22 मर्डर भएछ बिचमा, सरी भन्नु पऱ्यो यसलाई। 7 3 जा 21 भनेपछि 4 20 जा 88 इन्टु 3 1 जा 3, 3 2 जा 6, यो मुनि दुईवटा जिरो, यो दुइटा मल्टिप्लाई गरिदिउँ। 63 88, 8 3 जा 24, 2 8 6 जा 48, 49 50। भनेपछि यो 4, यो 0, यो 4, यो 4, यो 5, यो
एफए भनेको के हो? Curve surface area.
कति आएछ? 5 5 4 4, दुईवटा डेसिमल हटाइदेऊ, स्क्वायर सेन्टिमिटर। यो भयो answer. Question number 8. The length of diameter of solid sphere of lead is 14 centimeter. If the sphere is melted, let us write by calculating how many spheres with length 3.5 centimeter radius can be made भन्दैछ। एउटा स्फियर रहेछ लिडको, लिड भनेको ढकनी होइन ल, लिड भनेको मेटल हो।
जस्तै आइरन, कप्पर जस्तै एउटा मेटल हो, त्यो लिडको एउटा स्पियर रहेछ, गोली रहेछ। यो स्पियरको डायमिटर दिएको छ हामीलाई। डायमिटर कति दिएको छ?
14 centimeter.
Diameter दिएको छ 14 सेन्टिमिटर। भनेपछि यसको रेडियस निकाल्नु सक्छ।
Yes, sir. 7.
Radius equal to 14 divided by 2 यानि कि 7 सेन्टिमिटर।
7. 7.
यो स्पियरको रेडियस चाहिँ छ 7 सेन्टिमिटर। हामीलाई चाहिँ भन्दैछ यो मेटलको स्पियरलाई चाहिँ पिग्लाएर सानो सानो बल बनाउने अरे, फेरि स्पेरिकल बल। हरेक स्पेरिकल बलको रेडियस चाहिँ कति हुनुपर्ने? 3.5 सेन्टिमिटर हुनुपर्ने। सानो सानो बलहरू चाहिँ, जसको चाहिँ सानो सानो बलको रेडियस चाहिँ कति हुनुपर्ने अरे? 3.5 सेन्टिमिटर। यस्तो बलहरू चाहिँ कतिवटा बनिन्छ भन्दा सोध्दैछ। हामी के गरौँ, यसको टोटल भल्युम निकालौँ अनि यो सानोको स्पेयरको भल्युम निकालौँ। ठुलो भल्युमलाई सानो स्पेयरको भल्युमले डिभाइड गरिदिउँ, नम्बर अफ स्पेयर आइहाल्छ। के बुझ्यौ?
Yes, sir.
ठुलो ठुलो स्पेयरको डायमिटर थाहा छ, रेडियस थाहा छ, भनेपछि भल्युम आउँछ।
Yes, sir.
सुन्दैछौ? भनेपछि भल्युम अफ बिग स्पेयर लेखिदिउँ कि ह्युज स्पेयर लेखिदिउँ?
Use.
Huge नलेखौँ, राम्रो सुन्दैन। Volume of big sphere, big sphere कति हुन्छ?
4 by 3.
4 by 3 pi r cube.
Pi.
R भनेपछि कति हो?
R भनेको 7.
7 into 7 into 7। यो भयो।
पाइको भ्याल्यु हालिहाल्नु न।
नहालौँ नहाल्नु।
हुन्छ।
त्यसरी नै यो सानोको चाहिँ रेडियस अफ स्मेल परे को स्मेल भनेको small, radius of small sphere कति छ?
3.5.
Equal to 3.5 centimeter. Therefore, volume of small sphere
4 upon 3 into pi into 3.3 35 by 10.
equal to 4 by 3 pi into 35 by 10 into 35 by 10 into 35 by 10।
35 by
मिल्यो?
Yes, sir.
यो आर त 3.5 हो, यसलाई 35 by 10 लेख्नु सक्छ। यस्तो आर त क्युब हुन्छ, भनेपछि तिनवटा होइन।
Yes, sir.
Therefore total number of spheres, यहाँ हेर है, यो टोटल यसको भल्युमलाई यसको भल्युमले डिभाइड गर्यो भने चाहिँ कतिवटा यस्तो सानो सानो स्पेयर बनिन्छ भन्ने निक्लिन्छ नि त। Therefore total number of spheres that can be made equal to total volume of the big sphere कति छ?
4 upon
4 by 3 pi into 7 into 7 into 7। ठुलो स्पेयरको भल्युम डिभाइडेड बाई सानो स्पेयरको volume 4 by 3 pi into 35 by 10 into 35 by 10 into 35 by 10। यो 4 by 3 pi 4 by 3 pi काटिदिउँ। यो 7 into 7 into 7 into यो 10 माथि माथि लैजाउँ, तलको 10 माथि जान्छ।
Yes, sir.
अब 10 into 10 मुनि चाहिँ कति हुन्छ?
Yes, sir. 35 into
35 into 35 into
7 5 the 35.
7 5 जा 35, 5 1 जा 5, 5 2 जा 10। फेरि 7 5 जा 35, 5 1 जा 5, 5 2 जा 10। 7 5 जा 35, 5 1 जा 5, 5 2 जा 10, 2 2 जा 4, 4 2 जा 8, 8 बल्स।
8.
कतिवटा बल बनिँदो रहेछ?
8.
8वटा बल। यो ठुलो 7 सेन्टिमिटर रेडियस भएको बललाई पिग्लाएर 3.5 सेन्टिमिटर रेडियस भएको बलहरू हामीले बनायो भने चाहिँ कतिवटा बल बनिँदो रहेछ? यस्तो सानो सानो चाहिँ 8वटा बल बनिँदो रहेछ। मिल्यो कुरा? Question number 9. Three spheres made up of copper having the lengths of 3 cm, 4 cm and 5 cm radii are melted and a large sphere is made. Let us write by calculating the length of radius of the large sphere भन्दैछ। हेर है, तिनवटा सानो सानो स्पियरहरू रहेछ। यो रेडियाई, आरएडिआइआई भनेको रेडियाई, प्लुरल अफ रेडियस। एउटा केटालाई बोय, थुप्रो केटालाई बोइज, एउटा रेडियसलाई रेडियस, थुप्रो रेडियसलाई रेडियाई, आरएडिआइआई। ल, तिनवटा कप्परको बलहरू रहेछ, यिनीहरूको रेडियसहरू दिएको छ हामीलाई। एउटा कप्परको बल यसको 3 सेन्टिमिटर रेडियस छ, अर्को कप्परको बल छ यसको 4 सेन्टिमिटर रेडियस छ, अर्को कप्परको बल छ यसको 5 सेन्टिमिटर रेडियस छ। यहाँ हेर है, नबोल न। यो तिनवटा कप्परको बललाई मेल्ट गरेर भनेपछि पिग्लाएर यिनीहरूलाई चाहिँ एउटै बल बनाएको। के बनाएको रे? एउटा ठुलो बल बनाएको। यसको चाहिँ रेडियस कति हुन्छ निकाल भनेको क्वेसन मार्क चाहिँ। अब के गरौँ, तिनवटाको रेडियस थाहा छ भनेपछि तिनवटाको भोल्युम निकाल्नु सक्छ। तिनवटाको भोल्युम जोड्यो भने त यो ठुलोको भोल्युम पाइन्छ, हो कि होइन? ठुलोको भोल्युम पाएपछि त ठुलोको रेडियस निक्लिहाल्छ। हाम्रो स्ट्राटेजी चाहिँ त्यस्तो हुनुपर्छ। मागेको के छ त्यो दिनुको लागि पहिला के क्वेसनले के के दिएको छ त्यसलाई युज कसरी गर्ने अनि त्यहाँसम्म कसरी पुग्ने त्यो कुरो सोच्नुपर्छ। ल, सबसे पहिला रेडियस अफ फर्स्ट स्फेयर कति हुन्छ? 3 सेन्टिमिटर। भनेपछि भोल्युम अफ फर्स्ट स्फेयर सर्टकटमा गर्नु पनि सकिन्छ, volume of big sphere equal to भनेर लेखेर कि, तर मैले बुझाउनु लागि अलिक लामो पारा गर्दैछु। ल, भोल्युम अफ फर्स्ट स्फेयर कस्तो हुन्छ?
4 by 3
4/3 pi into R cube, 3 cube लेखिदिइरहेको छु। ल, रेडियस हाम्रो 3 छ त, यी radius 3, radius of the first sphere 3 छ, 3 क्युब, क्युबिक सेन्टिमिटर हो। अनि radius of second sphere, second
4 by 3 4 cube 4 by 3 pi into 4 cube.
4 centimeter छ। Therefore volume of second sphere
4 by
4 by 3 pi into cubic centimeter. त्यसरी नै रेडियस अफ थर्ड स्फेयर लेखिदिउँ। Radius of third sphere, third sphere कति हुन्छ होइन? रेडियस 5 सेन्टिमिटर छ भनेपछि भोल्युम चाहिँ, volume of third sphere 4/3 pi into R cube हो, क्युबिक सेन्टिमिटर, यो पनि क्युबिक सेन्टिमिटर। अब हेर, यो तिनवटा भोल्युम जोड्यो भने त्यो ठुलोको भोल्युम पाउँदैन। यसको भोल्युम, यसको भोल्युम, यसको भोल्युम जोड्यो भने ठुलोको भोल्युम पाउँछ, किन तिनवटा पिग्लाएर बनाएको छ यो ठुलो होइन। Therefore volume of big sphere कति हुन्छ? भोल्युम अफ बिग स्फेयर तिनवटाको भोल्युम जोडिदिनु। यो भोल्युम कति अरे? 4/3 pi into 3 cube plus 4/3 pi into 4 cube होइन यो, plus 4/3 pi into 5 cube. बुझ्दैछौ? यो 4/3 pi, 4/3 pi, 4/3 pi common निकालिदिउँ। कमन निक्लियो, भित्र के रह्यो? 3 cube plus या plus volume of big sphere त सपोज मानिलिउँ रेडियस are अरे, क्यापिटल आर अरे। ल, कति हुन्छ formula? 4/3 pi capital R cube. यसको रेडियस चाहिँ सपोज are हो भने भोल्युम कति हुन्छ? 4/3 पाई क्यापिटल आर क्युब होइन? हुन्छ कि हुँदैन हौ? रेडियस जति भोल्युम त्यो पनि स्फेयरै हो नि त, यो ठुलो पनि के हो? स्फेयर हो। स्फेयरको भोल्युम कस्तो हुन्छ? 4/3 pi capital R cube equal to यो 4/3 pi, 4/3 pi काटिन्छ?
काटिँदैन।
किन काटिँदैन? यो तल जान्छ।
छुट्टिन्छ।
अरे यो तल जाँदैन, यो क्रस मल्टिप्लाई तल जान्छ, यो र यो काटिन्छ।
ए अँ बुझेँ। R three R cube चाहिँ त्यहाँ बस्छ।
त्यसरी आर क्युब इक्वल टु के हुन्छ? 3 क्युब 9, 9 होइन 27 plus 4 cube 64 plus 5 cube
125।
और आर यो के हो? यो क्युब यता जाँदा क्युब राइट क्युब रुट लेखिदिइहालौँ। क्युब रुट लेखिदिन्छु ल। यो क्युब चाहिँ उता जाँदा क्युब रुट, स्क्वायर उता जाँदा स्क्वायर रुट हुन्छ त, क्युब उता जाँदा क्युब रुट। यो जोडिदिउँ सबै, 5 4 9, 9मा 7 16, 1 रह्यो, 1 2 3 3मा 6 9, 9मा 2 11को 1, फेरि 1 रह्यो, त्यो 1 यो 1 2 भयो 216। भनेपछि आर इक्वल टु एकछिन क्युब रुट अफ 216 भनेको के रहेछ? यहाँ हेर, 6 3 जा 18 19 20 21, 3 उब्रियो, योमा 36, 6 6 जा 36, फेरि 6 6 जा 36, 1 2 3टा 6, 1 2 3टा 6। स्क्वायर रुट हुँदा हामीले दुईवटाको जोडी बनाउँथ्यौँ, क्युब रुट हुँदाखेरि तिनवटाको जोडी, यसरी जोडी बनायो। और आर इक्वल टु कति आयो? 6 सेन्टिमिटर। Are भनेको त ठुलो रेडियस, ठुलो यो के अरे स्फेयरको रेडियस होइन, निकाल्नु लागेको के हो?
ठुलो स्फेयरको radius.
Length of radius of the large sphere. मिल्यो त नि।